सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 माथि हामी छलफल गरिरहेका छौँ। निश्चित रूपमा भूमिका हकमा धेरै ठुलो समस्या आज पनि यो मुलुकमा छ। चाहे त्यो पहाडमा भन्नुहोस्, चाहे त्यो तराईमा भन्नुहोस्, चाहे त्यो हिमाली क्षेत्रमा भन्नुहोस्, हरेक नेपालका भूभागमा भूमिहीनहरूको बसोबास अहिले पनि छ। र यो आठौं संशोधन विधेयकले मलाई लाग्छ यो भूमिहीनहरूका समस्या समाधान गर्नतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले त्यो विश्वास लिएको छु। पूर्ववक्ता माननीय सांसदहरूले भने जस्तै हाम्रो यो संविधान अनुकूल बनाउने दिशातर्फ पनि लाग्नै पर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिले पनि समस्या छ। हजारौं वर्षदेखि मान्छे त्यो ठाउँमा बसिरहेका छन्, त्यही ठाउँमा जग्गा भोग गरिरहेका छन्, तर आज पनि तिनीहरूले लाल पूर्जा पाएको अवस्था छैन। म सम्माननीय सभामुख महोदय, मेरै अछाम जिल्लाको एउटा साबिकको गाउँ विकास समिति यस्तो छ जहाँ त्यहाँ 3000 भन्दा बढी मतदाता सङ्ख्या छ, त्यहाँका मान्छेहरूले अहिले पनि लाल पूर्जा पाएका छैनन्। 3000 भन्दा बढी मतदातै छन्, हरेक निर्वाचनमा मतदान गर्छन्, तर तिनीहरूले अहिलेसम्म लाल पूर्जा पाएका छैनन्। यस्तो समस्या हाम्रै अछाम जिल्लामा छ। त्यति मात्र नभएर अर्को समस्या पनि छ, जो द्वन्द्वको अवस्थामा अछाम जिल्ला पूर्ण रूपमा ध्वस्त भयो र त्यसै गरिकन कतिपय अरू जिल्लाहरू पनि ध्वस्त भएका छन् र त्यहाँ नापीका जुन नक्साहरू थिए त्यो पुरै जलेर ध्वस्त भइसकेका छन्। लाल पूर्जा जनतासँग छैन, ती पनि ध्वस्त भएका छन् र विशेष नापीका कारणले त्यो प्रक्रिया अगाडि बढे पनि आजसम्म त्यहाँका जनताले लाल पूर्जा पाएका छैनन्। यी समस्याहरू एकातिर त्यसरी समस्या समाधान गर्नुपर्छ भने अर्कोतर्फ हाम्रो अछाममा दलित र दलित समुदायको ठुलो पंक्ति आज पनि भूमिहीन छ। आज वादी समुदायको ठुलो पंक्ति आज पनि भूमिहीन छ। उनीहरूको बसोबास गर्ने ठाउँ छैन, उनीहरूको घर छैन। यतातर्फ पनि राज्यले सोच्नुपर्छ र यो विधेयकले हामीले छलफल गरेर विधेयकले पनि त्योतर्फ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र जनताले सहज ढङ्गले लाल पूर्जा र जग्गाको उपभोग गर्न पाउने खालको व्यवस्था र भूमाफियाहरूको अन्त गर्ने र भूमाफियाहरूले जग्गालाई जुन हडप्ने काम गरेका छन् त्यसलाई चाहिँ खोज्ने र ती भूमिहीनहरूलाई त्यो जग्गा वितरण गर्ने प्रणाली र त्यस्तो खालको नियम, त्यस्तो खालको नीति र त्यस्तो खालको यो विधेयकले परिकल्पना गरोस् भन्ने सुझाव दिन चाहन्छु। होस् त, धन्यवाद।
माननीय श्री नरबहादुर धामी, त्यसपछि माननीय श्री नारद मुनि राणा।